काङ्ग्रेस नयाँ पार्टी हो भन्दै गर्दा 75 वर्ष पुरानो पार्टी पनि नयाँ हुन्छ भनेर धेरैजना साथीहरूले चाहिँ हँसी मजाक गर्नुभयो। म पार्टी भनेको एउटा सोच हो, यो सोच जति पुरानो भयो भन्दैमा हुँदैन, तर पार्टीहरूमा चाहिँ अपडेटेड हुनुपर्छ। जस्तो कि आइफोनले पहिलोचोटि फोन निकालेर त्यही फोन मात्रै अहिलेसम्म बिक्री गरिरहेको भए सायद आइफोन हुँदैन थियो होला। उसले अपडेट र अपग्रेड प्रत्येक वर्ष गरिराखेको कारणले गर्दाखेरि आज सबैले हात हातमा आइफोन बोकेर हिँडेका छन्। पार्टी चाहिँ डेटले नयाँ हुँदैमा नयाँ हुँदैन, पार्टी नयाँ हुनको लागि चाहिँ अपडेट र अपग्रेड हुनुपर्थ्यो, जुन हामी नेपालमा चाहिँ पुराना पार्टीहरूमा अपडेट र अपग्रेड चाहिँ देखिएन। त्यही कारणले मानिसहरूमा एउटा एक किसिमको मास फ्रस्ट्रेसन नै आयो। विशेष महाधिवेशन मार्फत नेपाली कङ्ग्रेसले आफूलाई चाहिँ नयाँ पार्टी हो भनेर जसरी भनिरहेको छ, त्यसमा नयाँ पार्टी हो कि भनेर नागरिक तहबाट हेर्दाखेरि पाँचवटा सङ्केतहरूले चाहिँ यो कङ्ग्रेस नयाँ पार्टी हो भनेर भन्न सकिने स्थिति देखिन्छ। बीपी कोइराला पछाडि 50 वर्षभन्दा कम उमेरको सभापति नेपाली काङ्ग्रेसले भर्खरै पाएको छ गगन कुमार थापा मार्फत। यो चाहिँ पहिलो नेपाली कङ्ग्रेस नयाँ भएको सङ्केत हो। अहिलेको निर्वाचनमा एकैचोटि 106 जना भन्दा बढी व्यक्तिहरू चाहिँ नयाँ अनुहार नेपाली कङ्ग्रेसले उठाएको छ, नयाँ अनुहारलाई मौका दिएको छ। यो पनि नेपाली काङ्ग्रेसको इतिहासमा नयाँ कुरा हो, त्यसैले यो दोस्रो नयाँ सङ्केत हो। पार्टीले सरकार बनाउने स्थिति भएमा पनि 50 वर्षभन्दा कम उमेरको गगन कुमार थापालाई बीपी कोइराला पछाडि कुनै प्राइम मिनिस्टर नेपाली कङ्ग्रेसको तर्फबाट बनेको खण्डमा 50 वर्षभन्दा कम उमेरको गगन कुमार थापा प्राइम मिनिस्टर बन्ने हुनाले पनि नेपाली कङ्ग्रेस नयाँ हो। चौथोमा नेपाली कङ्ग्रेसमा अलिकति मौका खोज्ने धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ नेपाली कङ्ग्रेसलाई छोडेर गइसकेको र नेपाल एक हिसाबले भन्दा शुद्धिकरणको हिसाबले पनि नेपाली कङ्ग्रेस नयाँ पार्टी हो चौथोमा। र पाँचौँमा चाहिँ नेपाली कङ्ग्रेससँग पहिला कङ्ग्रेस भएको र कङ्ग्रेससँग विभिन्न कारणले गर्दाखेरि नजोडिएर बस्नुभएका, टाढा रहनुभएका साथीहरू पनि अहिले चाहिँ नेपाली कङ्ग्रेसमा नयाँ मुभमेन्ट आएको छ भनेर आकर्षित भएर आइराख्नु भएको छ। यो चाहिँ नेपाली कङ्ग्रेसको लागि पाँचौँ नयाँ सङ्केत हो। यसरी नेपाली कङ्ग्रेस चाहिँ नयाँ भएर हामी बदल्यौँ, अब देश बदल्छौँ भनेर अगाडि आएको हुनाले पनि नागरिकको तहबाट यसलाई स्वागत गर्नु जरुरी देखिन्छ।